भएको? यस्तो अवस्थामा पनि नछु मलाई भन्नुहुन्छ।
अनि के त, काहीँ नभएको तेरो अफिस छ नि, उहाँ मलाई वास्ता व्यस्ता गर्छस् र जा उतै गएर बस।
त्यस्तो नभन्नु न मामु, हजुरभन्दा ठुलो मेरो लागि केही पनि छैन।
सब थाहा छ मलाई, मुखले खुब ठिक्क नपार।
मुखले होइन मामु, मनदेखि भनेको हो अनि सत्य भनेको हो। बरु भन्नु न, यो सब कसरी भयो?
अब घरको सारा काम गर्नु परेछ, हजुर हाकिम नि भई खानु भएको छ, माथिदेखि पुस्दै झर्दाखेरि लडेर नि आया यहाँ खुट्टो चलाउनु भएको छैन, हात पनि मर्के जस्तै भएको छ, भाँचेकै हो कि दुखेर,
लौ न, त्यसो भए त अस्पताल जानुपर्छ चेक गराउन। हिँड्नुहोस् आमा।
खुट्टो दुखेर यहाँ टेक्न भएको छैन, कसरी जानु यस्तो अवस्थामा?
अँ त है, त्यसो भए पर्खनुहोस् है, तपाईँ नआत्तिनु, म एम्बुलेन्सलाई फोन गर्छु। हेलो,
हेलो,
हेलो सीमा, सन्चै छौ?
अँ, सन्चै छु। अनि हजुरलाई कस्तो छ?
अँ, मेरो पनि ठिक छ।
ठिक त हुन परिगयो नि सागरजी। अनि यतिका वर्षपछि कसरी याद आयो त मेरो? मैले त सोचेकी थिएँ तपाईँले मलाई बिर्सिसक्नुभयो भनेर।
किन र? तिमीले मलाई बिर्सिसक्यौ र?
अँ, बिर्सिसकेकी थिएँ मैले त।
अनि किन त उही नम्बर, उही बोल्ने शैली? बिर्सेको मान्छेले त सबै कुरा त्यागेको हुनुपर्ने होइन र?
भने जति सजिलो कहाँ हुँदो रहेछ र सागरजी। जीवनका तिता मिठा घटना त भुल्न सकिएला, तर आफ्नो पहिलो मायालाई बिर्सिन त मर्नै पर्दो रहेछ, जुन मैले गर्न सकिनँ।
त्यस्तो कुरा नगर सीमा, जीवनमा आउने अनेकौं चुनौतीहरूको सामना गर्नै पर्छ, चाहेर होस् या नचाहेर।
अँ, हो रहेछ, थाहा पाउँदैछु। अनि सपनालाई, बुबालाई सबैले ठिकै त छ नि?
अँ, एकदमै ठिकै छ।
अनि तपाईँ खुसी त हुनुहुन्छ नि सागरजी?
अँ सीमा, खुसी नै छु। के कस्तो छ भनेर देखाउनु मिल्दैन।
ल, कस्तो नबुझ्ने तरिकाको कुरा गर्नुभएको सागरजी, सबै ठिक त छ नि?
अँ, सबै ठिकै छ खासमा।
सागर, सागर कहाँ छौ?
अँ,
एकैछिन यता आऊ त।
ल ल आएँ।
हेलो हेलो हेलो, सायद फोन काट्नुभयो, सपना आएर होला।
खै अलि यो खुट्टा यसरी नझुन्डाउनु भनेको थियो डाक्टरले, यता माथि राख्नु। यसरी ल, तपाईँ एकछिन केही पिर नगरिकन बस्दै गर्नु, म केही खानेकुरा बनाएर लिएर आउँछु है।
पिर नगरी कसरी बस्नु? हात भाँचेर यस्तो भएको छ, खुट्टा मर्केर यस्तो टेक्नु नहुने भएको छ, खान्न म केही पनि।
अब यस्तो बेलामा यसरी रिसाएर हुन्छ त मामु? जे नहुनु थियो त्यो त भइसक्यो। शारीरिक रूपमा यसरी अशक्त भएको बेलामा मनोबल त दह्रो बनाउनु पर्छ नि।
डरै छ मेरो आत्मबल, अहिले मरिहाल्छु भनेर सोचेको छैन।
मामु प्लिज यस्तो कुरा नगर्नु न।
अब नगरेर के गर्नु त? भोलिदेखि यो मर्केको खुट्टाले भाँचेको हातले घरको सारा काम कसरी गर्नु, कसरी पकाउनु, कसरी खानु? अब हजुर त हाकिम निसाब पर्नुभयो, अफिसतिर लागिहाल्नुहुन्छ।
जान्न मामु, मेरो लागि अफिसभन्दा महत्त्वपूर्ण तपाईँ हो। तपाईँको यो अवस्थामा म कसरी अफिस जान सक्छु?
भो भो जाँदा हुन्छ, मेरै लागि भनेर काम छोडेर बस्नु पर्दैन। आफ्नै फुट्या कर्म रहेछ त के गर्नु? फेरि मैले गर्दा अफिस जान पाइनँ भन्ने होला, जसो तसो गरौँला, एउटा हात र एउटा खुट्टा त सग्लै छन् मेरा।
त्यस्तो नभन्नु न मामु, जे हुन्छ। सर बोल्नुहोस् न, केही त बोल्नुहोस्, किन केही नबोली बस्नु भएको?
राम्रैको लागि हुन्छ। ल हजुर बस्दै गर्नुहोस्, म जाउलो बनाएर लिएर आउँछु है।
जे हुन्छ राम्रैको लागि हुन्छ भनेर पो भन्छ त यसले त। कतै मलाई भन्न खोजे कि त होइन यसले? यसरी हात भाँचेको खुट्टा मर्केको देखेर बल्ल खाइस पो भन्न नसकेकी हो त। यसको मनमा के चलिरहेछ भनेर त मलाई राम्रोसँग थाहा छ।
चिया।
I'm sorry Sapna, मैले मेरो मनलाई नियन्त्रण गर्न नसक्नु मेरो गल्ती हो।
पुरुषहरू सबैको यही कमजोरी हो, पहिला जोसमा होस गुमाउँछन् अनि सरी भन्यो। यत्रो माया रहेछ त, उहीसँग बसेको भए भइहाल्थ्यो नि, किन मेरो पछि लागेर आइरहेको?
तिम्रो मायाले सपना।
ल भो, केटी मान्छेको तुलनामा केटा मान्छेको मुटु ठुलो हुन्छ भन्दैमा भएभरका केटी अटाउनुपर्छ भन्ने छैन।
कस्तो कुरा गरेकी सपना तिमीले? कहाँ मैले भएभरका केटी?
मलाई सब थाहा छ, त्यसैले तिमीसँग बहस गर्नु छैन।
सपना, सपना, मेरो पुरै कुरा त सुन। हेत्तेरी, यी केटीहरूको आधा मात्र कुरा सुन्ने बानीले हैरानै पार्छ।
मामु, मामु, गुड मर्निङ। चिया औषधि खाने बेला भयो, उठ्नु त।
दुखेर रातभरि सुत्न सकेको छैन।
अब औषधि खाने अनि ठिक हुन्छ नि। ल ल, यहाँ अडस लगाएर बिस्तारै बस्नु। ठिक छ? चिया।
अफिस जान ढिला होला तँलाई, जाउलो बनाइदिएर जा, म बिस्तारै उठेर खान्छु।
होइन मामु, हजुरलाई यस्तो अवस्थामा छोडेर म अफिस जान्न छु।
होइन होइन, त जा, तेरो पनि त मन हो। तँमाथि यत्रो वज्रपात पर्दाखेरि तँमा के बितेको छ भनेर म महसुस गर्न सक्छु सीता। मलाई यति चोट लाग्दाखेरि त यस्तो गाह्रो भएको छ भने तँलाई झन् के भएको होला? काममा जाँदाखेरि तेरो मन बहलिन्छ भने त जा। र
होइन मामु, कुरा मन बहलाउने होइन, कुरा त समय, परिस्थिति अनि भोगाईको हो। यस्तो अवस्थामा हजुरलाई मेरो खाँचो छ, काम त छँदैछ नि।
त्यो त हो, तर बल्ल बल्ल पाएको जागिर एक दिन गएर अर्को दिन नजाँदा फुत्केला नि फेरि।
केही छैन मामु, गुमाउनको लागि त आफूसँग केही हुनुपर्छ। म त त्यसै पनि रित्ती छु, त्यसैले हजुरले केही पिर नगर्नुहोस्। पहिला हजुर ठिक हुनुहोस्, जागिर भनेको त पछि पनि पाइहालिन्छ नि।
भने जति सजिलो छैन नि सीता।
थाहा छ मामु, तर अब मलाई कुनै पनि कुरा ठुलो लाग्दै लाग्दैन। जो बिना आफ्नो संसार चल्दैन जस्तो लाग्थ्यो, उहाँले नै सदाको लागि छोडेर जानुभयो। जसको आगमनलाई लिएर आफ्नो सारा संसार सजाउने सपना देखेकी थिएँ, उसैलाई अन्जानमा आफैले मारे। त्यत्रो ठुलो कम्पनी थियो, आफ्नो उपचारको लागि सबै सक्यो। यत्रो यत्रो ठुलो वज्रपातहरू पर्दाखेरि त सहन सके भने अब त जीवनमा योभन्दा ठुलो के नै आइलाग्छ होला र मामु। जे पर्छ त्यही टर्छ मामु, हजुरले यो विषयमा केही चिन्ता नगर्नुहोस्। ला, मैले त किचनमा दुध बसाएको थिएँ, उम्ल्यो होला। हजुर यो खाँदै गर्नुहोस्, म हेरेर आउँछु है, अनि औषधि खानुपर्छ।
नुनदेखि सुनसम्म भाउ बढाएर सरकारले जनतालाई भोक भोकै मार्ने भयो।
हरेक कुरामा यसरी महँगी बढेपछि कतिन्जेल धान्न सकेला र?
खै अब त गाह्रो होला जस्तो छ है बुढी।
त्यही त, आय स्रोत पनि छैन, कसरी बाँच्ने होला खै?
म पनि त्यही सोचिरहेको छु। बरु यसो गरौँ बुढी, यो घर बेचिदिउँ बुढी।
कसो?
यत्रो घर किन चाहियो र हामी दुई बुढाबुढीलाई? एउटा सानोतिनो घर किनेर बचेको पैसाले पसल सोसल थापौँला, हामी दुई बुढाबुढीलाई बसिहाल्नु पनि भइहाल्छ।
अँ, तपाईँले भनेको नि ठिकै हो, यसो विचार गरौँ न त।
Manager, excuse me.
हजुर सर, बोलाउनु भयो
सिधा आज अफिस आएन अनि फोन गर्नुभयो नि, किन आएन भनेर?
छैन सर। फोन त गरेको सर, खै रिसिभ भएन।
जानुहोस्।
मामु खाजा खानु ल। खायो त दिदी।
ए ज्वाइँ महाराजलाई त आनन्द रहेछ त, मजासँग सोफा राज गरिरहनु भएको रहेछ।
ए बुवा हजुर आइपुग्नुभयो? के ल्याइदिउँ, पानी पिउनुहुन्छ?
पर्दैन, केही पनि खानु छैन।
बस्नु।
दिन यहाँकै छ क्यारे, बस्नुहोस् आनन्दसँग उप्पर खुट्टी लाएर।
त्यस्तो होइन बुवा हजुर, घरको सबै काम सकेर एकछिन बसे मात्रै थिएँ।
म आइपुगेँ होइन त? हेर ज्वाइँ, फोकटमा खान बस्न दिनलाई म कुनै ठुलो समाजसेवी होइन।
म पनि यो घरको नोकर होइन बुवा हजुर, ज्वाइँ हो। तर पनि यो घरमा आएदेखि मैले घृणा र अपहेलना बाहेक केही पाएको छैन।
ए हो, मुख त दरै चल्न थालेछ त यहाँको, कसको आँट पाउनुभयो?
अन्याय र अत्याचारले सीमा आएपछि हिम्मत आफै बढ्छ बुवा हजुर, कसैको आँट र भरोसा चाहिँदैन।
अँ त्यसो भए त्यही हिम्मतले मेरो छोरी पाल्न सक्ने आँट किन गरेनौ?
मर्दको छोरा हो बुवा हजुर, सपनालाई पाल्न नसकेर यो घरमा घर ज्वाइँ बसेको होइन म। मेरो संस्कारले एक्लो मान्छेलाई माया र सहारा दिनुपर्छ भनेकोले म आजसम्म यहाँ छु।
ल भो, धेरै इमोसनल भाषण नछाट। तिम्रो दम र पौरख देखिसकेको छु मैले, तिम्रो औकात थाहा छ मलाई।
त्यो त हो बुवा हजुर, हजुरको जति औकात बनाउन मलाई धेरै समय लाग्ला, तर हजुर जति निर्दयी छैन म।
भो धेरै बोल्यो, जो मेरो दयामा बाँचिरहेछ उसैले मलाई निर्दयी भन्न सुहाएन। सपना, ए सपना, मलाई एक गिलास पानी ल्याउ त आइस हालेर।
हजुर ड्याडी।
अब घरमा बसी बसी भए पनि अफिसको काम त गर्नु पर्यो नि। राम सरले पनि कामको बारेमा कति न भाषण दिन्थे, लास्टमा 2 दिन आएर भागी भन्ने सोच्नु भयो होला। एकचोटि फोन गरेर यस्तो भयो भनेर इन्फर्म गर्नु पर्यो।
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ।
ठुला बडा मान्छेहरूको चालै बेग्लै हुन्छ, फोन पनि कति बिजी राख्न सक्यो होला। पछि आफैले फोन गर्नुभयो भने भन्नु पर्ला।
केही त बोल्नुहोस्, किन केही नबोली बस्नु भएको?
यत्रो झ्याङमा बल्ल एउटा चिचिरो फलेछ। आज हेर त्यत्रै, भोलि हेर त्यत्रै, कहिले ठुलो होला भनेर हेर्दा हेर्दा हैरानै भइसक्यो।
ल मिना, के सोचिरहेछौ? किन टोलाएर बसिरह?
खासमा के भने नि सीताको बुवा, म सीताको बारेमा सोच्दै थिएँ।
के सोचिरहेछौ त?
विगतका सबै घटनालाई बिर्सेर एउटा असल केटो खोजेर सीताको बिहे गरिदिउँ न हुन्न र?
त्यो कसरी सम्भव छ मिना? छोरी एक विधवा हो र एउटा विधवा नारीलाई कोही केटाले बिहे गर्न खोज्दैनन्।
विधुवालाई अस्वीकार गर्ने चलन हाम्रा पालामा थियो। जमाना धेरै अगाडि बढिसकेको छ अहिले। केटीको विगतलाई होइन, व्यवहार र संस्कारलाई हेर्छन् आजभोलिका केटाहरूले।
त्यो त हो मिना, तर खै छोरीले हाम्रो कुरा मान्ने जस्तो त लाग्दैन।
लाग्न त मलाई पनि लागेको छैन, तर सधैँभरि एक्लो जीवन काट्न त्यसलाई धेरै गाह्रो छ बुढो।
त्यो त हो, अहिले पो तागत छ, उमेर छ, जाँगर छ, केही लाग्दैन। पछि उमेर र तागतले साथ दिन छाडिसकेपछि पछुताउन बाहेक केही विकल्प रहन्न।
त्यसैले त भनिरहेको छु नि सीताको बुवा, बरु छोरीलाई एकचोटि यहीँ बोलाएर राम्रोसित कुरा गरौँ न, मानी पो हाल्छ कि।
हुन्छ, बोलाउ न त, मानी भने त राम्रै भयो।
हुन्छ।
मामु? हजुर मामु,
छोरी, के छ हालखबर? आरामै छौ?
म त एकदमै ठिक छु मामु। अनि हजुरहरूलाई कस्तो छ?
हामी पनि एकदम ठिक छौँ छोरी। अनि सुन न, तिम्रो साह्रै न्यासो लागेको थियो, यसो एकचोटि यता आउँछौ कि भनेर फोन गरेकी नि।
आउन त मलाई पनि मन थियो नि मामु, तर के गर्नु, अहिले म चाहेर पनि आउन सक्दिनँ।
किन र छोरी?
मामु भर्याङबाट लडेर हात भाँचेको छ, खुट्टा पनि मर्केको छ। अनि यस्तो अवस्थामा उहाँलाई एक्लै छोडेर म कसरी त्यहाँ आउन सक्छु मामु?
ए, धेरै चोटपटक लागेछ कि के छ छोरी?
अरू त खास त्यस्तो केही पनि चोटपटक त छैन मामु, त्यही हात चाहिँ भाँचेको छ अनि खुट्टा मर्केको छ। डाक्टर साहबले पनि अरू त सबै ठिकै छ भन्नुभएको छ। बरु हजुरहरू नै यसो गर्नुहोस् न, मामुलाई पनि भेट्न आए जस्तो हुन्छ, मसँग पनि भेट हुन्छ, बरु समय मिलाएर यतै आउनुहोस् न।
हामी सल्लाह गरेर मिलाएर आउँछौँ नि त, हुन्न र?
हस् हुन्छ मामु।
ल त छोरी, राम्ररी बस, आफ्नो ख्याल राख नि है।
हुन्छ मामु, हजुरहरू पनि आफ्नो ख्याल राख्नुहोला। बाई।
हेर्नु न, सम्धिनीज्यू त भर्याङबाट लडेर हात भाँचिएको छ अरे। छोरीले त बरु यतै आउनु, भेटघाट पनि हुन्छ भन्छ, के गर्नु?
ए त्यसो भए जाउँ न त, यस्तो बेलामा त भेट्नुपर्छ, जाउँ।
हुन्छ, जाउँ न त।
जीवनको यात्रा पनि अचम्मको हुँदो रहेछ। न त चाहेको हुँदो रहेछ, न त पाएको नै रहँदो रहेछ। सास जस्तै सपनाहरू पनि कतिखेर मर्छन् थाहा नै नहुने। वास्तवमा जीवन भनेको त त्याग मात्र रहेछ। जन्मदेखि मृत्युसम्म त्यागै गरिराख्नुपर्ने, यही नै जीवनको असली अर्थ रहेछ।
जीवन के नै रहेछ र आखिर? दुई चार दिनको हाँसो, खुसी अनि पाइला पाइलामा दुःख, पीडा, चोट र सधैँ अरूको खुसीको लागि त्याग।
जसलाई आफ्नो ठानेर सर्वस्व सुम्पिए, जसको सुख र खुसीको लागि पाइला पाइलामा त्याग गरे, आखिर उसले नै चुसेको आँपको खोस्टो जस्तो फालिदियो।
I am sorry, ढिला महसुस गरेँ तर राम्रोसँग महसुस गरेँ। वास्तवमा माया भनेको के हो आज आएर थाहा पाएँ। कुनै पनि चिजको गुमाइसकेपछि मात्र त्यसको महत्त्व थाहा हुन्छ भन्थे, हो रहेछ। हामीले पास्ट र फ्युचरलाई हेरेर होइन, प्रेजेन्टलाई हेरेर अगाडि बढ्नु पर्दो रहेछ।
अब मेरो न त पास्ट नै रह्यो न त वर्तमान नै। अब के का लागि अनि कसका लागि जिउनु? खै जिउने आशै मरिसक्यो। अब त न त भविष्य नै देख्न सकेकी छु न त वर्तमान नै।
मैले देखेँ अब हाम्रो भविष्य। तिम्रो पास्टले मलाई केही पनि फरक पर्दैन। मैले आज फिल गरेँ, पास्ट सबैको हुन्छ। हरेक मान्छेको जीवनमा एउटा घटना घटेकै हुन्छ होला। कसैको घटना सानो होला, कसैको ठुलो, फरक यति हो।
ला, मम्मीलाई औषधि दिने बेला भयो। म त यहीँ पो टोलाएछु, जानु पर्यो। कहाँ गई भनेर खोज्न थाल्नु भएन। सुतिरह भएर केही भन्दै नभन्ने नि।
र तिमी र ममा पनि एउटा फरक छ। तिम्रो समाजको अगाडि विवाह भयो होला, 20 25 50 100 जनाले मान्छेले देख्यो होला तिम्रो विवाह। तर म पनि कुमार छैन। मेरो र उसको सम्बन्ध केवल हामीलाई मात्र थाहा थियो, अरू कसैलाई थाहा थिएन। त्यसैले अब म यो दुनियाँलाई साक्षी राखेर तिमीलाई आफ्नो बनाउन चाहन्छु। I love you.
त्यसैले अब म यो दुनियाँलाई साक्षी राखेर तिमीलाई आफ्नो बनाउन चाहन्छु। I love you.
सीमा अनि राम सर, हे भगवान, भनेपछि कुरा यहाँसम्म पुगेको रहेछ। रावणको 10वटा रूप हुन्छन् रे भनेको त थाहा थियो, तर यता रामकै अनेकौं रूप रहेछन्। मसँग मायाको कुरा गरेर मन सीमातिर रहेछ। छि।
सीता, तँलाई थाहा छ?
अँ, थाहा छ
के थाहा छ?
तेरो र राम सरको माया।
गलत, बिल्कुलै गलत। सीता, तिमी गलत बुझिरहेछौ। सीता, तिमी भ्रममा छौ। मेरो कुरा
भ्रममा म होइन राम सर, भ्रममा त हजुर हुनुहुन्छ। मैले त खुद हजुरहरूको कुरा आफ्नै कानले सुनेकी छु अनि आँखाले पनि देखेँ।
सही भन्यौ सीता, भ्रम मलाई नै भएको रहेछ। वास्तवमा त मैले उसलाई तिमी सोचेर मैले मेरो मनका सबै कुराहरू सुनाएँ। वास्तवमा मैले धेरै सोचेँ सीता, अनि तिम्रो अगाडि हिम्मत जुटाएर आएँ। म तिमीसित जीवनभर साथ बिताउन चाहन्छु सीता।
जुन बेलामा मलाई हजुरको साथ नसही एउटा सानो सान्त्वनाको खाँचो थियो, त्यो बेलामा हजुरले मलाई एकपटक पनि फर्केर नहेरिकन सरासर जानुभएको। त्यस्तो मान्छेले अहिले जीवनभर साथ निभाउने कुरा गरेको सुहाउँदैन राम सर। र तपाईँ जस्तो पावर र पैसामा चल्ने मान्छे मलाई कदापि चाहिँदैन। मलाई दया नदेखाउनुहोस्, म दयाको पात्र होइन। हिजोको दिनमा मेरो श्रीमान हुँदाखेरि तपाईँको भन्दा ठुलो बिजनेस थियो हाम्रो। हो, म मान्छु आज म दुर्बल छु, तर हिजोको दिनमा एएस कम्पनीको मालिक नै थिएँ म पनि। अहिले मलाई हतार छ, म लाग्छु। मेरो बारेमा डिटेल्स जान्नु छ भनेदेखि सीमालाई सोध्नुहोस्। यो जति प्रत्यक्षदर्शी मेरो लाइफको कोही पनि छैन। नमस्ते।
राम सर, वास्तवमै अघि जति भन्नुभयो त्यो सब सीताको लागि थियो?
हो सीमा, मलाई माफ गरिदेऊ। मैले सीता भन्ठानेर तिमीलाई
केही छैन सर, it's okay. तर सीतासँग बिहे गर्न सक्नुहुन्छ हजुर?
सक्छु सीमा, मैले सबै कुरा सोचेर बुझेर नै यो निर्णय लिएको।
अनि उसको अतीतको बारेमा?
सबै थाहा छ सीमा, मलाई अब उसको अतीतले केही पनि फरक पर्दैन। मैले अघि नै पनि भनेँ नि, म उसलाई बस स्वच्छ मनले माया गर्छु, निस्वार्थ भावले माया गर्छु। बरु मलाई एउटा हेल्प गर न, म उसको खुसी र उसलाई पाउनको लागि जे त्याग गर्न पनि तयार छु।
त्यसो भए ल आउनुहोस्, म तपाईँलाई सबै कुरा बताउँछु, आउनुहोस्।
सीता, ए सीता, सीता, ए सीता, होइन कहाँ गएछ? अहिलेसम्म त त्यही सोफामा बसेर ल्यापटपमा काम गरिरहेको थिएँ, अचानक कहाँ गई त? केही भनेकी पनि छैन। आफूलाई खुट्टा दुखेर राम्रोसँग हिँड्नु पनि भएको छैन, कहाँ चाहिँ गएछ त? लुगा सुगा धोएर कौसीतिर सुकाउनु गएछ कि? चुकुल पनि खुल्लै रहेछ।
ए मामु, हजुर सुत्नु भएको छैन?
एकैछिन सुतेको थिएँ, बिहानै दिउँसै राति सुत्दा सुत्दा ज्यान दुखेर भुतुक्कै भएको छ। अनि तँ चाहिँ कहाँ गएर आएकी नि?
म यत्तिकै त्यहाँ बाहिर पार्कसम्म गएर आएँ। अफिसको काम गर्दै थिएँ ल्यापटपमा, कस्तो मोनोटोनस भयो जस्तै भयो, त्यही भएर यसो हेरेको हजुर पनि निदाउनु भएको रहेछ, अनि एकछिन हावा खानु पऱ्यो भनेर निस्केको थिएँ। हजुरको औषधि खाने बेला भयो, हजुर बस्दै गर्नुहोस्, म औषधि र केही खानेकुरा लिएर आउँछु है।
होला पनि बिचरीको मनमा पीडा र चोट बाहेक केही पनि छैन। बाहिर हेर्दा बोक्रो, भित्रबाट पुरै खोक्रो भएकी छे। वास्तवमा भन्ने हो भने कुनै पनि नारीले यसले जस्तो त्याग गर्न सक्दैनन्। यतिका धेरै पीडाहरूलाई मनभित्र लुकाएर दुःखलाई तागत बनाएर हिँड्नका लागि धेरै ठुलो हिम्मत चाहिन्छ। आज आएर मलाई महसुस भएको छ, मेरो यति सानो चोटले यति धेरै पीडा भएको छ भने त्यसमा त के बितिरहेको छ म महसुस गर्न सक्छु। जीवनमा मैले धेरै गल्तीहरू गरेकी छु। अब मैले ती सबै गल्तीहरूलाई प्रायश्चित गर्नुपर्छ। यो उमेरमा आएर पनि अब मैले आफ्नो सोच र कर्म बदल्न सकिनँ भने ठुलो पाप लाग्नेछ।
जे जस्तो भए पनि ड्याडी तिमीभन्दा नातामा पनि उमेरमा पनि ठुलो हो। तिमीले ड्याडीसँग यसरी मुखमुखै लागेर राम्रो गरेनौ सागर।
उहाँले चाहिँ जहिले मेरो गरिबी र स्वाभिमान गिर्ने कुरा गरेर चाहिँ राम्रो गर्नुभयो। सपना, छोरा मान्छेले हरेक कुरा सहन सक्छ, तर आफ्नो स्वाभिमान गिरेको कदापि सहन सक्दैन। आजसम्म तिम्रो मायाले गर्दा बुवा हजुरले जे भने नि सहेको थिएँ।
अनि आज चाहिँ यो सब किन त?
हरेक कुरा सहनुको एउटा सीमा हुन्छ सपना। आज तिम्रो बाबाले त्यो सीमा पार गर्नुभयो अनि मैले सहन सकिनँ।
मेरो बाबाले होइन सागर, तिमीले चाहिँ सीमा पार गरेका छौ। मेरो बाबाले त तिमीलाई यो घरमा शरण दिनुभएको छ, तिम्रो हरेक आवश्यकतालाई पुरा गरिदिनु भएको छ। तिमीले त मेरो बाबालाई गडफादर मान्नुपर्छ।
बुझेँ सपना, राम्रोसँग बुझेँ। अब यहाँभन्दा धेरै बुझ्नु छैन मलाई, र चाहिँदैन मलाई यो खोक्रो तिम्रो बाबाको शरण। मैले तिम्रो बाबा र तिम्रो मायाको लागि गरेको त्यागको यतिसम्म मूल्याङ्कन गरेछौ। Thank you so much.
कहाँ जान लागेको?
त्यही जहाँ म म भएर जिउन पाउँछु, जहाँ मलाई कसैको शरणको आवश्यकता पर्दैन, जहाँ मेरो माया र त्यागको सही मूल्याङ्कन हुन्छ, त्यहीँ।
थाहा छ कहाँ जान लागेको छौ? त्यही सीमासँग होइन?
अँ हो, कमसेकम त्यसले त मेरो माया र त्यागलाई हरेक चिजसँग तुलना गर्दिन थिए। बस्छ तिमी तिम्रै ड्याडीसँग, जहाँ हरेक चिजको मूल्य हुन्छ। मलाई यहाँ वस्तु भएर बस्नु छैन।
अनि रित्तै जान्छौ? कपडाहरू त म ल्याउन सक्दिनँ त।
यहाँ आउँदा यही एक शरणमै आएको थिएँ, यही एक शरणमै जान्छु। यहाँ आएर के पाएँ के गुमाएँ त्यसको मूल्याङ्कन गर्नु छैन मलाई, र तिमीले पनि मलाई केही ल्याइदिनु पर्दैन।
हरेक कुरामा आफ्नो मात्रै जिद्दी गर्नुपर्छ भन्ने हुँदैन सीता। कहिलेकाहीँ आफ्नो जीवनको निर्णय आफूले भन्दा जन्म दिने बुवा आमाले गरेको राम्रो हुन्छ।
बाबा आमाले गरेको निर्णय राम्रो हुँदैन भनेर भनेकी होइन नि मामु मैले। जीवन मेरो हो, विवाह मैले गर्ने हो, अनि जिन्दगी पनि मैले बिताउने हो। त्यस अर्थमा त हजुरहरूको भन्दा त मेरो निर्णय इम्पोर्टेन्ट हुन्छ नि, होइन र?
त्यो त हो छोरी, तर तिम्रो भविष्यको लागि राम्रो सोच्नु हाम्रो पनि त कर्तव्य हो।
त्यही कर्तव्य पुरा गर्नको लागि यहाँहरूले उहाँसँग बिहे गरिदिनु भएको थियो नि होइन? त्यति बेला त मैले केही नभनिकन थपक्क बिहे गरेँ। त्यसको नतिजा त यहाँहरूले देखि नै सक्नुभयो। अब पनि भोलिको दिनमा के हुन्छ भन्ने कुरा सायद यहाँहरूले महसुस गर्न सक्नुहुन्छ होला।
सधैँ सबै एउटै हुन्न नि छोरी। हिजो औँसी थियो भने भोलि पूर्णी पनि त हुन्छ।
सही भन्नुभयो सम्धिज्यू। हो सीता, म सम्धिज्यूको कुरामा एकदमै सहमत छु। अब तैँले सबै पुरानो कुराहरूलाई बिर्सिएर नयाँ जीवन बिताउनेतिर सोच। हेर सीता, एउटी नारीलाई एक्लो जीवन बिताउन साह्रै गाह्रो हुन्छ।
गाह्रो त दुक्लै हुँदाखेरि पनि त हुन्छ नि मामु, यदि सम्बन्धमा मिठास भएन भने। हो, म मान्छु एक्लो जिन्दगी बिताउनको लागि धेरै नै गाह्रो हुन्छ, तर असम्भव भन्ने पनि त छैन नि। यो समाजमा म जस्ता एकल महिलाहरूले देश र समाजको लागि धेरै राम्रा उदाहरणीय कामहरू गरेर बसेका छन्। म पनि त तिनीहरू जस्तै केही राम्रो काम गरेर जीवन बिताउन सक्छु नि। विवाह के हो, सम्बन्ध के हो, परिवार के हो अनि त्याग के हो भन्ने कुरा मैले यो सम्बन्धमा राम्रोसँग बुझिसकेकी छु। त्यसैले अब पनि कस्तो हुन्छ भन्ने कुरा म महसुस गर्न सक्छु। अब मलाई धेरै फोर्स नगर्नुहोस्। म जीवनमा स्वतन्त्र भएर जिउन चाहन्छु।
होइन सीता, जीवनमा पहिले जे जे भयो पछि पनि त्यही दोहोरिरहन्छ भन्ने छैन। जीवनमा मौका एकपटक मात्र आउँछ, त्यसलाई गुमाइयो भने पछि पछुताउनु पनि पर्ने सक्छ।
तैँले भन्न खोजेको के सीमा?
उहाँ राम सर, यानि कि सीताको अहिलेको अफिसको हाकिम।
नमस्ते।
नमस्ते।
खासमा कुरा के हो नि आन्टी, उहाँले सीतासँग बिहे गर्न चाहनुहुन्छ।
तर सीता त विवाह।
मलाई सब थाहा छ आन्टी, सीताले मलाई सबै कुरा भनिसकिन्। मै आउन ढिला भयो। उसको अतीतको बारेमा मलाई केही पनि अप्ठ्यारो पर्दैन त्यो कुराले। इनफ्याक्ट सीता जस्तो केटी आफ्नो जीवनमा मैले पाउनु म आफूलाई एकदमै भाग्यमानी ठान्छु। र आज म यहाँ उनको हात तपाईँसित माग्न आएको र म यो बाचा गर्छु कि भोलिको दिनमा सीताले आजसम्म नपाएको सुख अनि खुसी दिनेछु।
छोरी, यसमा तिम्रो विचार के छ त?
अघि जे थियो त्यही छ ड्याडी। म हजुरहरू जस्तो कसैको बाचामा फस्दिनँ।
त्यस्तो नभन्नु सीता, मेरो बाचा छुट्यो छैन। हो, मैले सोच्न अलिकति ढिलो गरेँ, तर ढिलै सही मैले सही निर्णय गरेँ।
त्यो सब भन्ने कुरा हो। केटा मान्छेहरूको दुईटा रूप हुन्छ, त्यो मलाई राम्रोसँग थाहा छ।
अह, तँलाई थाहा छैन सीता, राम सरले तँलाई निस्वार्थ भावनाले आफ्नो बनाउन चाहनुभएको हो। उहाँको यो निर्णयलाई गलत सोच्नु तँ गलत होस्।
त्यही त, दुधको साँची बिरालो।
अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्थे, यसलाई पनि त्यही भएको हो। बिचरीको जीवनमा यत्रो वज्रपात परेको छ, सजिलै कसैलाई कसरी विश्वास गर्न सकोस्।
सही भन्नुभयो सम्धिनीज्यू, उसको ठाउँमा बसेर हेर्दा उसलाई कति गाह्रो भएको छ, म आमा हुँ, म महसुस गर्न सक्छु।
त्यो त हो मिना। बाबु, यदि तपाईँ साँच्चै सीतालाई माया गर्नुहुन्छ र उसलाई आफ्नो बनाउन चाहनुहुन्छ भने मेरो ख्यालमा उसलाई एकचोटि केही समयको लागि सोच्न दिनुहोस् र तपाईँको बारेमा हामीलाई बुझ्न पनि।
हुन्छ अङ्कल, मसित कति समय लिनु छ लिनुहोस्, अनि मेरो बारेमा के जान्न मन छ सबै सोध्नुहोस्, म सबै बताउन तयार छु।
आउनुहोस् न, बस्नुहोस्। सम्बन्ध जोड्ने जस्तो कुरामा हतारमा निर्णय गरेर पछुताउनु हुँदैन नि त फुर्सदमा।
खासमा आन्टी, म पनि एउटा टुहुरो परिवारमा हुर्केको मान्छे हुँ। मैले पनि जीवनमा धेरै हन्ड ठक्करहरू खाएको छु। मैले पनि धेरैको खुसीको लागि त्याग गरेको छु। जीवनमा त्याग भनेको कुरा के हो त्यो मलाई जस्तो कसलाई थाहा हुन्छ।
ल के भयो फेरि, किन गएको जस्तो आँसु झारेर? ज्वाइँ एक कप कफी ल्याउनु त।
अब सागर छैन ड्याडी।
होइन, अघिसम्म त सधैँ थिए त, के भएर गए? हे प्रभु, स्वर्गमा बास देऊ।
चुप लाग्नुहोस् ड्याडी, मुख छ भन्दैमा जे पाए त्यही नबोल्नुहोस्। यो सब तपाईँले गर्दा भएको हो। उसको पनि त मन हो, उसको पनि त फिलिङ्स हुन्छ। मुखमा जे आयो त्यही बोलेको छ, अरूलाई के असर पर्छ भनेर कहिले सोच्नु भएन है।
मलाई के थाहा त यति चाँडै जान्थे भनेर, मलाई सोच्ने मौकै दिएन, बिस्तारै सोच्थे होला नि। अब म के गरौँ त, जे भयो राम्रै भयो, कमसेकम मेरो खर्च त बच्यो।
तपाईँको यही लालचीपनले गर्दा आज सागरले मलाई छोडेर गयो। तपाईँको यही बानी रहिरह्यो भने म पनि एक दिन यो घर छोडेर जानेछु अनि एक्लै बस्नु तपाईँको यो घरमा तपाईँको सम्पत्तिसँग।
त्यसो नभन छोरी, तँ बिना म एक्लै कसरी जिउन सक्छु? तै मात्रै त हो मेरो एक्लो सहारा। अब तिनका दिन यति नै रहेछ यो धरतीमा, मैले पिर गरेर मर्या मान्छे फर्केर आउँदैनन्।
मैले सागर कहाँ मर्या भनेको छु र ड्याडी?
तपाईँले नाना थरी भन्नुभयो भनेर मसँग डिस्कस गर्दै थियो, त्यत्तिकैमा रिसाएर मलाई छोडेर गयो।
ए सत्यानाशी गए त राम्रै भयो त, कमसेकम मेरो बोराको चामल त बच्यो।
कहिले नसुध्रिने हुनुभयो तपाईँ।
तपाईँको यस्तै नेचर रहिरह्यो भने म पनि धेरै दिन टिक्न सक्दिनँ यो घरमा।
नसके गए हुन्छ, कस्ता कस्ता कहाँ गए मुसा छोरो कुनी के भने जस्तो। यस्ता धम्कीले डराउँदैन म।
त्यो त सब समयले बताउँछ ड्याडी, जे चिजको नि गुमाइसकेपछि महत्त्व हुन्छ।
ल हिजोको चल्लाले आज मलाई सिकाउँछ।
आजबाट तपाईँलाई हाम्रो घरको ज्वाइँ र छोराको रूपमा स्वीकार्न तयार छु।
धन्यवाद बुवा हजुर, तर के गर्नु, सीतालाई मेरो अझै पनि विश्वास छैन।
त्यो कुरामा हजुरले चिन्ता लिनु पर्दैन। उसलाई कसरी सम्झाउनु पर्छ अब हामी सम्झाउँछौँ। उसलाई अबको दिनमा कसरी खुसी राख्ने भन्ने कुरा सोच्नु होला।
सही भन्नुभयो सम्धिनीज्यू, यो कुरामा म पनि सहमत छु। आजसम्म मेरी छोरीको जीवनमा सुख र खुसी भने कहिले पनि आएन। आजदेखि मेरी छोरीको आँखामा आँसु कहिल्यै नआओस्।
मलाई विश्वास छ राम सरले सीतालाई सधैँ खुसी राख्नुहुन्छ।
हिँड्न त हिँड्ने, जाने पो कहाँ होला? जाने ठाउँ पनि कहीँ छैन। मेरो जाने ठाउँ त एउटा सीमा हो। खोइ कुन मुख लिएर जाने त्यसकोमा पनि।
छोरी, तिमी यसरी किन टोलाएर बसेको बाबा?
के भयो छोरी, किन के सोचिरहेछौ तिमी?
तिमी त्यो राम सरसँग जसरी पनि बिहे गर्नुपर्छ छोरी, त्यो मान्छे असल छ, सही छ।
म नगर्ने मामु, जे जस्तो भए पनि हजुरहरूले दिएको मान्छे त मेरो जीवनमा आफ्नो भएन भने म बिहे गर्छु।
त्यसो भनेर हुँदैन सीता, राम एकदमै असल केटा हो। मौका भनेको सधैँभरि आउँदैन। जीवनमा एकचोटि राम्रो हुने मौका आएको पनि त हुनसक्छ। तिम्रो जीवनमा पनि त अब राम आइसकेपछि।
मैले भने नि मामु, मलाई अब बिहे गर्नु छैन।
मायामा त्यागको पनि कुनै अर्थ हुन्छ भने तिम्रो माया त्याग गर्न साँच्चै तयार म पनि।
सीता,
कसरी सम्झाउने होला त्यसलाई?
कहाँ जान लाग्यो त?
सागरसँग ड्याडी। जुन घरमा माया ममता भरोसा हुँदैन नि, त्यो घरमा बस्नुको कुनै औचित्य हुँदैन। जीवनमा सम्पत्ति होइन, सन्तुष्टि ठुलो कुरा हो ड्याडी।
जा जा, जुन दिन मायाको भूत चढ्छ नि त्यस दिन मायाले संसार चल्दो रहन्छ ड्याडी भन्दै लुरुक्क परेर आउँछ।
तिमी त्यो राम सरसँग जसरी पनि बिहे गर्नुपर्छ छोरी, त्यो मान्छे असल छ, सही छ।
म नगर्ने मामु।
फ्याक्ट, सीता जस्तो केटी आफ्नो जीवनमा मैले पाउनु म आफूलाई एकदमै भाग्यमानी ठान्छु। Please pick up the phone यार सीता। विश्वास गर सीता, म तिमीले सोचेको जस्तो गलत पनि छुइनँ।
Sapna, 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 Hello, hello, Sapna.
मामु ल औषधि लिनुहोस्।
अह, म खाँदिनँ। तैँले मैले भनेको मानिनस् भने, रामसँग बिहा गर्न मानिनस् भने यो औषधि त होइन, म पानी पनि खाँदिनँ।
कस्तो बच्चा जस्तो जिद्दी गर्नुभएको मामु, मेरो बिहे र यो औषधि बिचको के सम्बन्ध छ?
सम्बन्ध छ सीता, यदि तैँले रामसँग बिहा गर्न मानिस् भने मैले गरेको पाप मेरो यही जुनीमा पखालिन्छ, होइन भने मैले आफूलाई माफ गर्नु पाउँदिनँ सीता।
मामु प्लिज जिद्दी नगर्नु त बच्चाले जस्तो, औषधि खानु।
मैले भने नि म खान्न भनेपछि खान्न, जबसम्म तैँले मान्दिनस् नि। हेर सीता, खुरुक्क निर्णय गर, म तैँले नमानेसम्म म के पनि खाँदिनँ। ल
मामु, मामु,
सोचेर मलाई निर्णय गर।
मामु,
Daddy, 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 daddy,
बुवा हजुर, बुवा हजुर, बुवा हजुर, के भयो हजुरलाई? बुवा हजुर,
ड्याडी, ड्याडी उठ्नु न।
बुवा हजुर, के भयो? उठ्नु बुवा हजुर, बुवा।
ड्याडी, ड्याडी, ड्याडी उठ्नु न। ड्याडी, ड्याडी,
पानी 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 खुवाइदेऊ, पानी पानी खुवाइदेऊ, पानी खुवाइदेऊ।
ड्याडी, ड्याडी, बुवा, ड्याडी, ड्याडी उठ्नु न। ड्याडी, बुवा, ड्याडी, ड्याडी।
के भयो बुवा हजुर? ड्याडी, ड्याडी, अब ठिक छ?
सबैभन्दा ठुलो सम्पत्ति भनेको परिवार नै रहेछ। मैले बुझ्न सकिनँ। आजदेखि तिमीहरू मलाई छोडेर नजाऊ। मेरो सम्पत्ति भनेकै तिमीहरू नै हो। म फेरि तिमीहरूसँग माफी माग्छु मैले गरेको गल्तीहरूप्रति।
त्यस्तो नभन्नुहोस् बुवा हजुर, हामी त हजुरहरूको सन्तान हौ।
हो ड्याडी।
हाँसो पनि लुटाए, खुसी पनि
म आज आएर दुई किनारको खोली जस्तै भएकी छु।
परिवारको खुसीलाई
हजुरलाई त थाहा छ, यो जुनी मात्रै होइन, म सातौँ जुनीसम्मको लागि हजुरकै भएकी थिएँ।
बाटो बनाउँदैछु,
अब यो अवस्थामा आएर
तर पनि साथ छैन
मलाई कुनै बाटो देखाइदिनुहोस्। एकातिर परिवारको र मामुको जिद्दी, अर्कोतिर मेरो मनको जिद्दी, म के गरौँ?
कमजोरी त अनन्तै छ दोषी भएमा। कहिलेसम्म यो यात्रा गर्नु
तँलाई मेरो मरेको मुख हेर्न मन छ भने मात्रै जिद्दी गर, होइन भने हामी सबैले भनेको कुरा मान। मरेर गइसकेको मान्छे र बगेर गएको खोला कहिले पनि फर्केर आउँदैन। यदि तँलाई त्यही भ्रममा बसेकी छस् भने तेरो यो भ्रम मात्रै हो सीता।
मामु,
विचार गर।
मामु, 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 हे भगवान, म के गरौँ?
हाँसो पनि लुटाए, खुसी पनि लुटाउँदैछु, परिवारको खुसीलाई बाटो बनाउँदैछु।
मामु, म यो बिहे गर्न तयार छु,
साँच्चै हो सीता? तिमी धन्य छौ सीता, तिमी धन्य छौ। मेरो पाप पखाल्ने मौका मलाई यही जुनीमा दियौ सीता। तिमी आजदेखि मेरो बुहारी होइनौ, तिमी मेरो छोरी हौ।
तर एउटा शर्तमा मामु,
के शर्त?
म यो बिहे धुमधामसँग गर्न चाहन्न। मन्दिरमा गएर बस एउटा रीति मात्रै पुऱ्याए पुग्छ।
ठिक छ, तिम्रो खुसी नै मेरो खुसी। तिमी जसरी भन्छौ म त्यसै गरी नै गरिदिन्छु। बस तिमीले मान्यौ, यही ठुलो कुरा। मानी यही ठुलो कुरा भयो। सबैभन्दा पहिला त यो खुसीको खबर सबलाई सुनाउनु पर्यो। सबैभन्दा पहिला त राम सरलाई नै भन्छु, त्यसपछि सीताको बुवा आमालाई, अनि छरछिमेकीलाई।
सीताको मामुको फोन। हेलो आन्टी दर्शन।
हजुर राम सर नमस्कार। हजुरलाई खुसीको खबर सुनाऊ भनेर फोन गरेको। सीताले बिहा गर्न मानि नि?
हजुर साँच्ची भन्नुभएको?
हजुर।
हस् हस् आन्टी हस्, thank you so much. Yes.
Om Namo भगवान विष्णु मङ्गलम।
मलाई विश्वास थियो हजुर ढिला चाँडो अवश्य आउनुहुन्छ भनेर, तर धेरै ढिला गर्नुभयो। एक घन्टा मात्रै ढिला गर्नुभएको भए झन्डै मेरो राम सरसँग भए। छोडिदिनुहोस् यी कुराहरू, आउनु जाऊ, सबैजना त्यहाँ हुनुहुन्छ, गएर भेटौँ।
आफू रोएर अरूलाई हँसाउने त्याग
किन रोक्नु भएको? ढिला भइसक्यो, हिँड्नु न जाऊँ।
सीता, ढिला भएको छैन, म सही समयमा आएको छु। तिमी यो ड्रेसमा साक्षात् मेरो सीता जस्तै देखिएकी छौ।
ल भयो, मलाई यसरी नफुर्काउनु। हजुरलाई थाहा छ मलाई यो बिहे गर्नै मन छैन, सबैको करकापले गर्दा मात्रै हो।
मलाई सब थाहा छ सीता, र म पनि चाहन्छु तिमी यो बिहे गर। आजसम्म तिमीले अरूको लागि त्याग गर्यौ, म चाहन्छु अब तिमी आफ्नो लाइफ जिउ। अब म त पास्ट भइसकेँ सीता, न त तिमीले चाहेर म फर्किन सक्छु, न त मैले नै। प्लिज, म तिमी सधैँ खुसी भएको देख्न चाहन्छु। तिम्रो ओठमा जहिले हाँसो होस्, म यही चाहन्छु।
नै, तर म हजुर बिना खुसी त टाढैको कुरा, मुस्काउन पनि सक्दिनँ।
अह, अब मेरो लागि भए पनि मुस्काउनुपर्छ तिमीले।
नै, यो मबाट हुन सक्दैन।
हुन्छ, यो तिमीबाटै हुन्छ र तिमीले मेरो मायाको लागि यो बिहे गर्नै पर्छ। तिमीलाई मेरो मायाको कसम।
कहिलेसम्म यो यात्रा गर्नुपर्ने हो, त्यागको परिभाषा खोज्नु पर्ने भो, आफू रोएर अरूलाई हँसाउने
दुलाहरू, ए दुला पनि आइपुग्नु भएछ ल। सीता कहाँ गयो त? ए सीता त उता एक्लै बसी सीमा गएर बोलाइदिएर।
प्लिज नै नै नै, प्लिज।
सीता, के भयो?
प्रकाश, सीमा, सीमा भर्खर यहीँ प्रकाश हुनु लौ न।
केही होइन
ए हजुर सीमा, सीमा मेरो विश्वास गर, म यति बेरसम्म उहीँसँग कुरा गरेर बसिरहेको।
सीता, केही होइन, सुन।
सीमा, सीमा प्लिज, यतै हुनुहुन्छ होला, आइज न खोज्न जाऊँ न।
त्यस्तो होइन सीता, सुन। बेहुलाहरू आइसके, बिहेको सायद हुन लागिसक्यो, जाम हिँड।
सीमा, सीमा, म यो बिहे गर्न चाहन्न।
कोही छैन कि, हिँड जाम।
सीमा, अरूले नबुझे नि त बुझ्न।
तैँले गर्नुपर्छ बुझिस्।
आइज न बरु खोजौँ न, आइज न खोजौँ न।
सीता, त पागल नभन्नु बुझिस्। तँलाई यो सब भ्रम भयो, बिहेको सायद भइसक्यो, हिँड खुरुक्क भनेको हिँड खुरुक्क।
Please please Seema, Seema please, तँ त मेरो कुरा बुझ।
Sita, यो सब तेरो भ्रम हो सीता, बुझ्न।
यही हुनु, यही हुनु, यही हुनु।
त खुरुक्क हिँड।
Seema please, Seema, Seema please.
यो सब तेरो भ्रम हो, किन बुझ्दिनस् त? आँसु पुछ। सबैको अगाडि त्यहाँ रमिता देखाउने होइन, चुप लगाएर हिँड, हिँड छिटो।
हाँसो पनि लुटाए खुसी
ल अब बिहेको विधि सुरु गरौँ, एकअर्काले माला हालिदिनु होला। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गुरुध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलाय हरे। ओम नमः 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 शिवाय। ओम नमः।
छु, तर पनि साथ छैन एक्लै भएमा। कमजोरी त अन्तै छ दोषी भएमा। कहिलेसम्म यो यात्रा गर्नुपर्ने हो, त्यागको परिभाषा खोज्नु पर्ने भो, आफू रोएर अरूलाई हँसाउने त्याग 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 त्याग।
अब सिन्दुर हाल्ने बेला भयो, बेहुली पक्षले पछाडि हेरिदिनु होला।
मायामा त्यागको पनि कुनै अर्थ हुन्छ भने
ल विवाह सम्पन्न भयो। अब बेहुला बेहुलीले आफन्तबाट आशीर्वाद लिनु होला।
राम्रो गर्यो यो बाउले, एउटी एकल महिलालाई माया, परिवार र साथ दिएर।
हो नि, मेरो छोरी साह्रै भाग्यमानी रहेछ। सबै पुरुष यस्तै बुझ्ने भइदिए कति राम्रो हुन्थ्यो होला।
हो नि, अभागी अभागी भन्थे, त त साह्रै भाग्यमानी रहेछ सीता। अभागी त म पो रहेछु। बिहा गरेर आएर पनि छोडेर गएका श्रीमान अहिलेसम्म फर्केर आएनन्।
त्यस्तो नभन्नु न मामा, म छँदैछु।
कहिलेसम्म यो यात्रा गर्नुपर्ने हो, त्यागको परिभाषा खोज्नु पर्ने भो, आफू रोएर अरूलाई हँसाउने त्याग, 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 यो कस्तो
तिम्रो स्थान पाउमा होइन सीता, मेरो हरेक धड्कनमा छ।
समाजको अगाडि त आफ्नो बनाउनु भयो राम सर, म मान्छु मेरो यो शरीर आजबाट हजुरको भयो, तर मेरो यो मन हिजो पनि उहाँकै थियो र नमरुन्जेलसम्म उहाँकै रहन्छ।
सीता, म पनि राम हुँ, रावण होइन, युद्धले होइन। कुनै दिन तिमीलाई मेरो मनको मायाले आफ्नो बनाएरै छाड्छु, तिम्रो माया जितेरै छाड्छु। यो मेरो तिमीलाई बाचा भयो, यो एउटा सीतालाई रामको बाचा भयो।